नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारको एक वर्ष समीक्षा र आगामी योजनाबारे जानकारी गराउँदै।
माओवादीलाई पुरानै तागतमा फर्काउने प्रधानमन्त्री एवं माओवादी अध्यक्ष दाहालको घोषणा। विचार र विकास निर्माणको अर्को अभियान सुरु गर्न लागेको जानकारी।
लोकतन्त्रपछि गाउँ गाउँमा विकास पुगे पनि रोजगारी नहुँदा गाउँ रित्तिन थालेको राष्ट्रपतिको चिन्ता। शिक्षा र रोजगारीमा विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण।
मानव तस्करीको आशंकामा 4 दिन फ्रान्समा रोकिएको विमान भारतको मुम्बईमा अवतरण। घटनाबारे भारत र फ्रान्समा अनुसन्धान सुरु।
र नेपाल सुपर लिग फुटबलको एलिमिनेटरमा आज काठमाडौँ र ललितपुर खेल्दै आजको विजेताले प्लेअफमा पोखराको सामना गर्ने।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राष्ट्रका नाममा सम्बोधन गर्दैछन्। आफू नेतृत्वको सरकारको कार्यकाल एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्न लागेका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट दिउँसो 5 बजे प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री स्वयंले विभिन्न कारणले अपेक्षित काम गर्न नसकेको भन्दै बाँकी एक वर्षमा गति बढाउने बताएका छन्। प्रधानमन्त्री दाहालले आफ्नो एक वर्षीय कार्यकालको समीक्षा र आगामी कार्यक्रमबारे जानकारी गराउने बुझिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको एक वर्ष समीक्षा सुरु भएको छ। सत्तारूढ दलहरूले सुशासनको जग बसाएको दावी गरेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कुशासन मात्र भएको टिप्पणी गरेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको तेस्रो कार्यकाल सम्हाल्दै गर्दा निकै जोडबलका साथ भनेका थिए, भ्रष्टाचारको निवारण र सुशासन कायम मेरो पहिलो प्राथमिकता हुनेछ। यति मात्रै होइन, उनले यो कार्यकाललाई आफ्नो अन्तिम अवसर भनेर समेत व्याख्या गरेका थिए। यो अवसरको भरपूर उपयोग गर्दै देश र जनताका लागि इमान्दार भएर काम गर्ने कसम खाएका थिए। के उनले गरेको बाचा पूरा गरे? प्रधानमन्त्रीको दाबी अनुसार सरकारले एक वर्षमा के के गर्यो? नागरिकता र राहदानी लिन घन्टौं लाग्ने लाइन हटाएको, वैदेशिक रोजगारीमा रहेका 1,71,000लाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको, ललिता निवास प्रकरणका दोषीलाई र नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही अगाडि बढाएको, मिटर ब्याजीलाई कारबाही गर्न कानुन निर्माण गरेको र आयोग गठन गरी कारबाही अगाडि बढाएको, गृह मन्त्रालयको सुराकी खर्च कटौती गरेको, सरकारी तथा निजी अस्पतालमा 10% निशुल्क बेडको व्यवस्था गरेको, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान प्रारम्भ गरेको, अनलाइनबाट श्रम स्वीकृति हुने व्यवस्था गरेको, सबै स्थानीय तहमा 4G सेवाको विस्तार गरेको, करलाई विद्युतीय माध्यमबाट उठाउने व्यवस्था गरेको, विदेश र स्वदेशमा 284 उद्योग दर्ता भई 35,000लाई रोजगारी सुनिश्चित गरेको दाबी, राजस्वमा वृद्धि भएको, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन दिने काममा प्रगति भएको दाबी, अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत भएको दाबी। प्रधानमन्त्रीले भारत, चीन, अमेरिका भ्रमण गरेर उपलब्धिमूलक काम गरेको र भ्रष्टाचारीलाई कारबाही गर्ने प्रक्रिया सुरु गरेकाले यो वर्षमा सबै क्षेत्रमा आशाको सञ्चार भएको दाबी गरेका छन्।
सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेका कदममा सबैको साथ र सहयोगको लागि म विशेष आग्रह पनि गर्न चाहन्छु। तथ्याङ्कहरू हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ।
तर प्रधानमन्त्री प्रचण्डले यस्तो दाबी गर्दै गर्दा विपक्षी दल नेकपा एमाले भने सरकारले देशमा अराजकता बढाउने र अस्थिरता बढाउने बाहेक खास काम नगरेको दाबी गरेको छ। यो सरकारले अर्थतन्त्र ध्वस्त बनाएकोदेखि भ्रष्टाचार र कुशासनलाई बढावा दिएको एमालेको निष्कर्ष छ। विकास निर्माण ठप्प भएको दाबी गरेको एमाले बेरोजगारी समस्यालाई झनै विकराल बनाएको जिकिर गरेको छ।
हाम्रो देशलाई अस्थिरतामा फसाउने षड्यन्त्र भइरहेको छ। हाम्रा जनतालाई पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेक नाउँमा विभाजित गर्ने प्रयास भइरहेको छ। अहिलेको सरकारले राम्रो काम गर्न सकेका छैन राजनीति अस्थिर बनाएको छ, राजनीति अराजक बनाएको छ। अराजकतालाई नियन्त्रण गर्ने होइन, प्रोत्साहित गरिराखेको छ। समाजमा सुशासन छैन, अर्थतन्त्र ध्वस्त बनाएको छ, तस्करी बढेको बढै छ। यो कुशासनको चर्चा गरी साध्य छैन।
विपक्षी दल मात्रै होइन, सत्ता साझेदार दलकै नेताहरू पनि सरकारको कामप्रति खुसी देखिँदैनन्। उनीहरू यो सरकारले खास काम गर्न नसकेको दावी गर्दै नयाँ सरकार बनाउनु पर्नेमा जोड दिइरहेका छन्। काङ्ग्रेसको इतर पक्षका नेताले काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउनु पर्ने बताउन थालेका छन्।
पहिले त प्रधानमन्त्रीको रिपोर्ट कार्ड चाहियो। यो एक वर्षमा के के काम भयो भन्ने कुरा त प्रधानमन्त्रीले भन्नु पर्यो नि। जनतालाई आशा जगाउनु पर्छ। हामीले आशा जगाउनलाई नेतृत्व परिवर्तन नभइकन आशा जाग्ने म देखिरहेको छैन। आर्थिक मन्दी छ, त्यो आर्थिक मन्दीलाई पनि आशै जगाएर मात्रै आर्थिक मन्दीलाई हामीले ठिक पार्न सक्छौँ। तर यो सरकारले सक्छ जस्तो लाग्दैन। नेपाली कङ्ग्रेसैको नेतृत्व आउनु।
सरकारको काम कारबाहीलाई नजिकबाट निहालिरहेका प्राध्यापक डाक्टर राजेश गौतम पनि सरकारको एक वर्ष हरेक दृष्टिकोणले असफल भएको दावी गर्छन्। उनको भनाइमा यो सरकारले भने जस्तो केही गर्न सकेन।
देशमा जुन किसिमले शान्ति स्थापना गर्नुपर्ने थियो त्यो शान्ति पनि कायम हुन सकेन। देशमा हेर्ने हो भने एउटा अराजकताको स्थिति रहि नै रहेको छ, सुशासन पनि भएन। किनभने जुन किसिमले देशमा एउटा सरकारको नेतृत्व गरिसकेपछि सरकारलाई एउटा सही रूपबाट सही बाटोबाट सञ्चालन गर्नुपर्ने थियो, त्यो किसिमको स्थिति देखिएन। ब्युरोक्रेसीलाई पनि सरकारले आफ्नो नेतृत्वमा राखेर चलाउन सकेन। त्यस अर्थमा एउटा सत्ता सञ्चालन गर्ने प्रवृत्तिमा पनि सरकार असफल रहेको देखिन्छ।
सरकारले आफ्नो कार्यकाल उपलब्धिपूर्ण भएको दावी गरे पनि कालो बजारी र कृत्रिम अभाव रोक्ने कुनै काम हुन सकेन। प्रधानमन्त्री प्रचण्डको भ्रष्टाचार नियन्त्रण र सुशासन दिने नारा विभिन्न काण्डमा मुछिएका नेता जोगाउन खर्चिएको शक्तिले स्वाहा बनाइदिएको छ। वाइड बडी, यति ओम्नी, गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारका ठूला फाइल खोल्न गरेको आनाकानीले थप आशंका उब्जाएको छ। सार्वजनिक सेवा प्रभावकारी बनाउने भन्दा उनको समय सत्ता जोगाउनेतर्फ मात्रै केन्द्रित भएको देखिन्छ।
सरकार आफ्नो एक वर्षको अवधिमा आर्थिक क्षेत्रमा अपेक्षाकृत उपलब्धि हासिल गर्नबाट चुकेको छ। अर्थतन्त्रका बाह्य सूचकमा सुधार आए पनि विकास खर्च र राज्यको राजस्व सङ्कलनमा भने सरकार चुकेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएको पुस 10 गते एक वर्ष पुग्दैछ। यो एक वर्षको समयमा सरकारले आर्थिक क्षेत्रमा अपेक्षाकृत उपलब्धि हासिल गर्नबाट चुकेको छ। तेस्रो पटक बागडोर सम्हाल्दै गर्दा केही गरेर देखाउने प्रतिबद्धता जनाएका प्रधानमन्त्री प्रचण्ड राजनीतिक खिचातानीमा रुमलिँदै सोचे अनुरूपको सफलता हासिल गर्न चुकेका छन्। अर्थतन्त्रको दुरावस्था, बढ्दो महँगी, मूल्यवृद्धि, बेरोजगारी, दैनिक उपभोग्य वस्तुको अभाव, कृषिजन्य सामग्रीको अभावले नागरिक आक्रान्त बनेका बेला सरकार जनतामाझ अभिभावकीय भूमिका खेल्नबाट पछाडि हटेको छ। विकास निर्माण र नागरिकले महसुस गर्ने गरी डेलिभरी दिन प्रचण्ड सरकार असफल भएको विज्ञहरू बताउँछन्। सरकारको एक वर्षको अवधिमा अर्थतन्त्रका बाह्य सूचकमा सुधार आए पनि विकास खर्च र राजस्व सङ्कलनमा सामान्य सुधार मात्र देखिएको छ। अर्थतन्त्र उकास्न सरकारले गरेका प्रयास पनि सन्तोषजनक नहुँदा सरकारको आलोचना हुने गरेको छ।
रोजगारीको सवालमा हामीले प्रगति गर्न सकेनौँ र उत्पादन भनिन्छ नि, उत्पादन बढाउने कामहरूमा प्रगति हुन सकेन र उत्पादकत्व भनिन्छ नि, त्यसमा प्रगति हुन सकेन। अनि अब भनौँ न, यो अर्थतन्त्र चलायमान हुनुको लागि बहुराष्ट्रिय कम्पनीहरू, विदेशी लगानी आउनुपर्ने हुन्छ। विदेशी लगानी नआइकन नयाँ प्रविधि पनि आउँदैन अनि उत्पादन पनि हुन सक्दैन। निकासी, नेपाल जस्तो देशलाई निकासी पनि महत्त्वपूर्ण हुन्छ।
त्यसो त प्रचण्ड सरकारले सुरुवाती दिनदेखि नै आर्थिक तथा सामाजिक क्षेत्रमा चुनौतीको सामना गर्नु पर्यो। विश्व अर्थतन्त्रमा कोभिड-19 को प्रभाव क्रमशः घट्दै गर्दा सुरु भएको रुस युक्रेन बीचको युद्धले निम्ताएको आर्थिक सङ्कटको सामना समेत प्रचण्ड सरकारले गर्नु पर्यो। तरलता अभाव, बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदर वृद्धि र महँगो ब्याज तिर्नुपर्ने स्थितिले ब्याङ्किङ क्षेत्र पनि नराम्ररी प्रभावित बन्न पुगे। बजारमा लगानीको वातावरण नहुँदा राष्ट्रिय उत्पादन समेत नराम्ररी खुम्चिएको छ। लगानीकर्ता पनि उत्साहित बन्न सकेका छैनन्। अर्थतन्त्रका बाह्य परिसूचकमा सुधार देखिए पनि उद्यमी तथा लगानीकर्तामा निराशा कायमै छ।
मुलुकमा रोजगारी सिर्जना गर्न प्रचण्ड सरकार नराम्ररी चुकेको छ। नयाँ उद्योग स्थापनामा सरकारले समन्वयकारी भूमिका नखेल्दा लाखौं युवाहरू विदेशिन बाध्य छन्। अध्ययनका नाममा यो वर्षको सुरुवाती 4 महिनामै 38 अर्ब बाहिरिएको छ। तर बढ्दो रेमिट्यान्स र घट्दो आयातका कारण अर्थतन्त्रको बाह्य क्षेत्र भने बलियो नै देखिएको छ।
वास्तवमा यो एकै वर्षमा ठ्याक्क सोचे जस्तो उपलब्धि भएन, तर त्यसो भन्दैमा छी भन्न पर्ने परिस्थिति पनि आएन। राष्ट्र बैंकले जारी गरेका अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएका छन्, तर बजारमा अर्थतन्त्र चलायमान भयो, निजी क्षेत्रलाई राम्रो भयो भन्ने कुराको विश्वासको वातावरण बनाउन सकिएन। कोभिडबाट धराशायी भएका साना घरेलु लघु उद्योगहरूले फेरि आफूलाई पुनर्जागरण भएको महसुस गर्न सकेनन्। काठमाडौँ लगायतका सहरहरूमा अलिकति सटरहरू बन्द हुने क्रम र आर्थिक क्षेत्रमा लागेका चाहिँ सहकारी लगायतमा केही मन्दीको असर परेको महसुस गरियो।
राष्ट्र बैंकको लचिलो नीतिका कारण केही दिन यता सेयर बजार चलायमान भए पनि घर जग्गाको कारोबारमा सुधार आउन सकेको छैन। सरकारले निजी क्षेत्रलाई लगानी गर्ने वातावरण सिर्जना गर्नबाट पनि चुकेको छ। विकास खर्च बढाउन पनि सरकार नराम्ररी चुकेको छ। जुन जोसका साथ प्रचण्ड सरकारले बाचा गरेको थियो त्यो अनुसार काम भने हुन सकेन।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई पुरानै तागतमा फर्काउने घोषणा गरेका छन्। 31औं माओ जयन्तीको अवसरमा आज बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले माओवादीलाई पुरानै तागतमा फर्काउन विचार र विकास निर्माणको अर्को अभियान सुरु गर्ने बताएका हुन्।
हामी हिजोको माओवादी भन्दाखेरि जस्तो थियो त्यही ठाउँमा समाजवादी क्रान्तिकालमा फेरि पुर्याउन सकिन्छ, पुर्याउनै पर्छ। र मेरो फेरि धेरै युवा साथीहरूलाई अझ मेरो विशेष अपिल छ आजको दिनमा कि युवाहरूले अलि अध्ययनतिर, चिन्तन मननतिर र विचार विकास गर्ने र एउटा नयाँ पहिचान हाम्रो पार्टीको विकसित गर्ने कुरामा सबैले ध्यान दिन म विशेष रूपले अपिल गर्न चाहन्छु युवाहरूलाई।
प्रधानमन्त्री दाहालले नेपाली मौलिकता सहितको नयाँ विचार निर्माणको बलमा मात्रै माओवादी पुरानै तागतमा फर्किने र माओवादी समाजवादी क्रान्ति सफल हुने बताएका छन्। पार्टीले गत भदौ 16 गते सुरु गरेको 3 महिने अभियान सकिए लगत्तै फेरि अर्को अभियान सुरु गर्ने उनले बताए। उनले पार्टीका युवालाई अध्ययन, चिन्तन, मननतर्फ र विचार विकास गर्नेतिर ध्यान दिन निर्देशन दिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रपछि गाउँ गाउँमा विकास पुगे पनि गाउँ रित्तिन थालेकोमा चिन्ता व्यक्त गरेका छन्। आफू अध्ययन गरेको सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले गाउँमा विकासको उपभोग गर्ने मानिस नै नभएको भन्दै यसको समाधान खोज्नुपर्ने धारणा राखे।
सारा संरचना गाउँमा पुगिसक्यो, गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ नि सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो। र आज गाउँ किन रित्तिँदैछ? नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ।
लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद गाउँ रित्तिन पुगेकाले नीति निर्माण र शासन सञ्चालनमा ध्यान दिनुपर्ने राष्ट्रपतिको भनाइ छ। शिक्षा र रोजगारीका लागि दैनिक हजारौं नेपाली विदेशिने क्रम रोक्न रोजगारी र सिपमूलक शिक्षा आवश्यक रहेको उनले बताएका छन्। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण गर्नुपर्नेमा उनले जोड दिए। बदलिँदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता हो भन्ने उनको भनाइ थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रहेका मन्त्रीहरू प्राय गुमनाम जस्तै छन्। केही काम गर्न खोजे जस्तो गर्ने मन्त्रीहरू पनि काममा सफल भन्दा स्टन्टबाजीमा रमाउने र बदनामी कमाउने देखिए।
यी नेतालाई तपाईँ चिन्नुहुन्छ? सायद चिन्न मुस्किल पर्यो होला। यिनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको वन मन्त्री वीरेन्द्र महतो हुन्, जो वनभित्रै हराएको मान्छे जस्तो बनेका छन्। उनी कहाँ छन्, के गरिरहेका छन् भन्ने कुराको अत्तो पत्तो पाउन मुस्किल छ। वन मन्त्रालय सम्हालेका यी मन्त्री महतो मात्रै होइन, यसै गरी झन्डै आधा दर्जन मन्त्रीहरू गुमनाम छन्। लौ चिन्नुहोस् यिनीहरूलाई पनि। वन मन्त्री महतो जस्तै गुमनाम रहेका मन्त्रीहरूको लिस्ट लामै छ। यिनलाई पनि हेर्नुहोस्। यिनी कृषि मन्त्री बेदुराम भूषाल, मन्त्रालयको नाम कृषि तथा पशुपन्छी विकास मन्त्रालय, तर यिनले कामको नाममा सिन्को समेत भाँचेको जनताले थाहा पाएनन्। कृषकहरूले समयमै मल बिउ बिजन केही पाउन सकेको छैन, तर मन्त्रालयमा बसेर यिनले गर्छन् चाहिँ के भन्ने प्रश्न उठ्नु स्वाभाविक छ।
कानुन भ्रष्टाचार गर्नका निमित्त अनुकूल छ एक। दोस्रो कुरो भ्रष्टाचार गराउनुका निमित्त नेताहरू उद्यत छन्। अब जसले भ्रष्टाचार नियन्त्रण गर्नका लागि तदारुकताका साथ काम गर्नुपर्ने हो, उनीहरू नै चाहिँ विभिन्न किसिमको भ्रष्टाचार काममा मुसिएका छन्, आफ्नै मान्छे मुसिएका छन् भने यहाँ चाहिँ सुशासन आउने कहिले?
अहिलेका यातायात मन्त्री को छन् भन्ने पनि धेरैलाई थाहा छैन। अहिलेका यातायात मन्त्री यिनै हुन्, प्रकाश ज्वाला। तर उनी पनि कहाँ छन्, के गरिरहेका छन् कसैलाई थाहा छैन। तर यिनले काठमाडौँको सडकमा द्रुत बस सेवा सञ्चालन गर्ने भन्दै आफ्ना नजिकालाई करोडौँको ठेक्का दिएका थिए, जुन द्रुत सेवा अहिले केही व्यक्तिका लागि कमाई खाने भाँडो मात्रै बनेको छ। दलबाट मन्त्रीको कोटा पुरा गरेको तर कार्य सम्पादनमा असाध्यै कमजोर रहेको शिक्षा मन्त्री अशोक राई, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी, भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ, खानेपानी मन्त्री महेन्द्र राय यादव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, सहरी विकास मन्त्री सीता गुरुङ, युवा तथा खेलकुद मन्त्री टिकबहादुर लिम्बू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्य लगायत मन्त्रीहरू पनि गुमनाम मन्त्रीहरूकै लिस्टमा पर्छन्। प्रधानमन्त्री बाहेक प्रचण्ड नेतृत्वको सरकारमा 2 उपप्रधानमन्त्री र 3 राज्य मन्त्री सहित 24 मन्त्रीहरू छन्। त्यसमा केही मन्त्रीहरूको नाम बाहेक धेरैलाई ती मन्त्रीहरूको नाम समेत थाहा छैन। त्यसो त प्रचण्ड नेतृत्वको सरकारमा रहेका केही मन्त्रीहरू बदनाम समेत भएका छन्। थोरै काम धेरै हल्ला गर्ने मन्त्रीको लिस्टमा पर्छन् पर्यटन मन्त्री सुदन किराँती। अन्तर्राष्ट्रिय विमानस्थलको सुधार, नेपाल एयरलाइन्सको सुधार गर्न खोजेर केही चर्चा कमाएका उनी पछिल्लो पटक क्रिस्चियन धर्म नमान्नेलाई जेल हाल्ने धम्की दिएर विवादमा तानिएका छन्। बदनामी कमाउने मन्त्रीको दोस्रो लिस्टमा पर्छन् स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत। कर्मचारी सरुवादेखि स्वास्थ्य सामग्री खरिदमा समेत उनकै नीति निर्देशनमा करोडौँ घोटाला हुने गरेको समाचारहरू दैनिक जसो आउने गरेको छ। पछिल्लो समय वीर अस्पतालमा 133 वर्ष अघिदेखि बिरामीलाई दिँदै आएको खाना र खाजा खोसेपछि उनी थप विवादमा तानिएका छन्। यी कानुन मन्त्री धनराज गुरुङ पनि फेल भएका व्यक्तिलाई न्यायाधीशमा नियुक्ति गरेर विवादित बनेका थिए। यता जिम्मेवार र अनुभवी भनिएका कङ्ग्रेसका नेता अर्थमन्त्री बन्दा अर्थतन्त्रमा अपेक्षित सुधार हुन्छ भन्ने धेरैले विश्वास थियो। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र चलायमान बनाउन सकेनन्। अरू दावेदारलाई पछि पार्दै पटक पटक मन्त्री भएका ऊर्जा मन्त्री शक्ति बस्नेतले पनि अवसर पाउँदा समेत सम्झिन लायक काम गरेनन्। बिजुली बेचेको केही जस पाए पनि त्यसले प्रभावकारी बनाउन सकेका छैनन्। प्रचण्ड सरकारमा रहेका मन्त्रीहरूमध्ये गृहमन्त्री नारायण काजी श्रेष्ठले भने अन्य मन्त्रीको तुलनामा राम्रै नाम कमाए। यद्यपि भ्रष्टाचारको फाइल खोलेर चर्चा बटुले पनि आफ्नालाई चोख्याउन सक्रिय भएको आरोप उनीमाथि छ। रक्षा मन्त्री पूर्णबहादुर खड्काले भने न नाम कमाए न बदनाम नै कमाए। प्रधानमन्त्री प्रचण्डलाई बुझाएको रिपोर्ट कार्डलाई मात्रै आधार मान्ने हो भने पनि अधिकांश मन्त्रीहरू फेल भएका छन्। अझै भनौँ, प्रचण्ड सरकारका मन्त्रीहरू जो न कार्ययोजनामा अब्बल देखिए न क्षमतामा।
नेता र सरकारी कर्मचारीसँगै सामुदायिक विद्यालयका शिक्षकले समेत आफ्नो छोराछोरीलाई निजी विद्यालयमा पढाउने गरेका छन्। सांसदहरू भने सरकारी कर्मचारीले अनिवार्य रूपमा छोराछोरीलाई सामुदायिक विद्यालयमा नै पढाउनु पर्ने कानुनी व्यवस्था गर्नमा कसिएर लागेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेता र कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने व्यवस्था गर्न कानुनी जटिलता हुने बताएका छन्। शिक्षा समितिमा भएको विद्यालय शिक्षा विधेयक सम्बन्धी छलफलमा सांसदहरूले नेता र कर्मचारीले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमै पढाउनु पर्ने व्यवस्था गर्न सुझाव दिएका थिए। तर शिक्षा मन्त्रीले भने अभिभावक विद्यार्थीहरूले आफूले रोजेको ठाउँमा पढ्न तथा पढाउन पाउने विषय मौलिक हकमै रहेकोले यस विरुद्ध कानुन बनाउँदा मानव अधिकार उल्लङ्घन हुनेतर्फ जोड दिए। नेता कर्मचारीका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढ्न बाध्य बनाउने भन्दा पनि सामुदायिक विद्यालयको गुणस्तर बढाएर विद्यार्थीहरूलाई आकर्षित गर्नुपर्ने धारणा उनले व्यक्त गर्दै आएका छन्।
हाम्रो संसदीय मर्यादा अनुसार संसदको चाहिँ नि गरिमालाई हामीले चाहिँ नि स्वीकार गरेर गइसकेपछि तपाईहरूको विषयवस्तुलाई, तपाईहरूको चाहिँ नि मागलाई हामी सकारात्मक रूपमा लिन्छौँ र त्यसलाई चाहिँ संसद समक्ष यस्तो यस्तो चाहिँ नि माग पनि आएको भन्ने कुरा हामी प्रस्तुत गर्छौँ।
मन्त्री राई तिनै हुन् जसले शिक्षा क्षेत्रलाई सुधार गर्न इमान्दारितापूर्वक लाग्छु भन्दै चर्को भाषण गर्दै आएका छन्। तर कार्यकालको एक वर्ष पुग्नै लाग्दा उनको तर्फबाट यो क्षेत्र सुधारका लागि कुनै ठोस काम भएको छैन। गैर अभिभावकलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने छुट कानुनमै छ। सामुदायिक विद्यालयमा जाने हो भने व्यवस्थापन समितिको अध्यक्षको रूपमा नेतालाई नै पाउन सकिन्छ, तर तिनै नेताका छोराछोरी सामुदायिक विद्यालयमा भेटिँदैनन्। तर मन्त्री राईलाई भने यही व्यवस्था ठिक लागेको छ। यता विज्ञहरू भने नेता तथा कर्मचारीका छोराछोरी सामुदायिक विद्यालयमा पढ्न थालेमा स्वत भौतिक तथा गुणस्तरमा परिवर्तन आउने बताउँछन्।
चाहे त्यो ब्याङ्क होस्, चाहे त्यो विश्वविद्यालय होस् अथवा अन्य निकायहरू, ती निकायका सन्तानहरूले अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने अवस्था आयो भने सचेत अभिभावकहरूले त्यो विद्यालयलाई सुधार्नका लागि कुनै न कुनै एउटा असल अभ्यासका लागि उहाँहरूले आफै पहल गर्नुहुन्छ, भौतिक अवस्थामा पहल गर्नुहुन्छ, गुणस्तर सुधार गर्नका लागि पहल गर्नुहुन्छ, त्यस्तै त्यहाँको समग्र शैक्षिक वातावरण सुधारका लागि पहल गर्नुहुन्छ।
आफै निजी विद्यालयका सञ्चालक रहेका मन्त्री राईको नियत सामुदायिक विद्यालयको सुधार गर्ने भने देखिँदैन। सामुदायिक विद्यालयलाई भद्रगोल नै छाडेर निजी विद्यालय सञ्चालक पोस्ने कुटिल मनसाय उनमा प्रष्ट झल्किन्छ। नेताका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउन बाध्य गर्न असम्भव देख्ने मन्त्रीले सामुदायिक विद्यालय सुधारमा भने अलिकति पनि सोचेका छैनन्। आफ्ना छोराछोरी नपढ्ने भएकाले नै नेताहरूले सामुदायिक विद्यालय सुधार गर्ने कुनै योजना पेश गर्न सकेका छैनन्, जसले देशको समग्र शिक्षाको अवस्थामै असर पर्ने गरेको छ।
लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले मधेस आन्दोलनमाथि संकट उत्पन्न भएको बताएका छन्। नेपाल पत्रकार महासंघ सप्तरीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले मधेसवादी दललाई सरकार छोडेर संघर्षमा उत्रिने आह्वान समेत गरेका छन्। आन्दोलनमा प्रिय अप्रिय सबै घटना हुने भएकोले आन्दोलनका आधारमा कसैलाई कारवाही गर्न नहुने उनको भनाइ छ। महोत्तरीमा एकजना सुरक्षाकर्मीको मृत्यु भएको विषयलाई लिएर मधेस आन्दोलनलाई अपराधीकरण गरिएको भन्दै उनले यस मधेसी जनताको अपमान भएको र त्यसलाई स्वीकार गर्न नसकिने बताए। माओवादीको जनयुद्धमा सुरक्षा निकायका थुप्रै व्यक्ति मरेको घटना राजनीतिक हुने तर मधेस आन्दोलनलाई आपराधिक भन्नु गलत भएको उनको भनाइ छ। मधेस आन्दोलनमा लागेकालाई जन्मकैद दिनु गणतन्त्र नेपालका लागि पहिलो घटना भएको उनको भनाइ छ। नेता महतोले यसमा मधेसवादी दलको सहमति छैन भने तुरुन्तै जवाफ दिनुपर्ने र सरकार छोडेर निस्किनुपर्ने धारणा राखे। मधेस आन्दोलनको रक्षाका लागि सत्ता छाडेर सङ्घर्षमा आउनुपर्ने बताउँदै उनले मधेस आन्दोलन बचाउनका लागि सरकार छाड्नुको विकल्प नरहेको उनको भनाइ छ।
मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्नबाली भेट्राइएको खुसियालीमा मनाउने गरिन्छ। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाई सर्ने समय भएको संकेत पनि गर्दछ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याक्खाले चासुवा, सुनुवारले फोल स्यादर, राईले उधौली सकेला र लिम्बुले चासोक लगायत नाम र पर्वका नाममा मनाउँदछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उभौली पर्व मनाउने प्रचलन रहेको छ। भूमि पूजाका लागि किराँत महिला तथा पुरुष जातीय वेशभूषामा सजिएर च्याब्रङ बाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने स्थानमा पुग्दछन्। उपत्यकामा ललितपुरको सानो हात्तीवन किराँतकालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ। किराँतको ऐतिहासिक पवित्र धार्मिक स्थल सानो हात्तीवनमा किराँत चाड विशेष रूपमा मनाइन्छ। उधौलीका अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरी एक आपसमा शुभकामना आदान प्रदान गर्दै पर्व मनाउने गरिन्छ। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रु नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गरिन्छ। पर्व मनाउन त्यहाँ भेला भएका किराँतले आफ्नो परम्परागत सांस्कृतिक कार्यक्रम र विभिन्न खेलकुद प्रतियोगिता पनि आयोजना गर्ने परम्परा रहिआएको छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो भएकोमा साकेला भूमिलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किराँत जातिमा रहेको छ।
यमरी पूर्णिमाको पूर्व सन्ध्यामा पोखरामा यमरी महोत्सव गरिएको छ। संस्कृति संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न आयोजित महोत्सवको उद्घाटन समारोहमा विभिन्न झाँकी प्रस्तुत गरिएको थियो। महोत्सवमा यमरी बनाउने प्रतियोगिता समेत भएको छ।
यमरी पुन्ही अर्थात् यमरी पूर्णिमाको अवसरमा पोखरामा सोमबार यमरी महोत्सव आयोजना गरिएको छ। पोखरा 4 को आयोजना तथा नेवा मिस पुच कास्कीको समन्वयमा यमरी महोत्सव एवं यमरी बनाउने प्रतियोगिता आयोजना गरिएको हो। सोमबार महोत्सवको उद्घाटन गर्दै मेयर धनराज आचार्यले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न आफूहरू लागि परेको बताए। यस्ता संस्कृति झल्किने महोत्सवको ठूलो महत्त्व रहने भन्दै उनले पुरानो संस्कृति र परम्परालाई संरक्षण र सम्वर्धन गर्ने विषयमा महानगरको साथ र सहयोग रहने बताए। उनले ओडाले प्रस्ताव ल्याए उक्त महोत्सवलाई हरेक वर्ष गर्न महानगर तयार रहेको भन्दै सबै जात जाति, भाषा, संस्कृतिको संरक्षण गर्ने पोखरा महानगरको नीति रहेको जानकारी दिए।
पोखरालाई छिटै नै, मलाई विश्वास छ हामी जनवरीको 30 तारिकभित्रमै पोखरालाई औपचारिक रूपमा नेपाल सरकारको तर्फबाट पर्यटनको राजधानी सहरको रूपमा घोषणा गर्नेछौँ भन्ने विश्वास छ। त्यो भएन भने पनि गण्डकी प्रदेश सरकार र महानगरपालिकाले जोइन्टली हामीले यो कामलाई अगाडि बढाएका छौँ र हामी त्यसलाई टुङ्गोमा पुर्याउनेछौँ।
कार्यक्रमलाई महानगरका प्रवक्ता एवं पोखरा 25 का वडा अध्यक्ष मोतीलाल तिमसिना, नेवाखल कास्की अशोक पालिखे, वडा नम्बर 2 का अध्यक्ष दिवसमान प्रधानाङ्ग लगायतले सम्बोधन गरेका थिए। संस्कृति संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि यमरी महोत्सवको आयोजना गरिएको पोखरा 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीले जानकारी दिए।
वडा नम्बर 33 या वडा नम्बर 32 मा गर्ने विकास र वडा नम्बर 4 मा गर्ने विकासका चाहिँ योजनाहरू फरक हुन्छन्। त्यहाँ बाटाघाटा, नाली, पुलका आवश्यकता होला भने हामीकोमा यस्ता धर्म, संस्कृति, पर्यटनसँग जोड्ने कुरा, एउटा व्यावसायिक हब भएका कारणले गर्दा व्यवसाय सुरक्षाका कुरा र अहिले आएर जुन यो व्यवसायमा जुन मन्दी आइरहेको छ, यो व्यवसायलाई कसरी उकास्न सकिन्छ भन्ने कुरालाई जोड्न सक्यो भने त्यो एउटा विकासको आयाम हो। हामीले यस्ता कार्यहरूलाई वडा नम्बर 4 ले अगाडि बढाउँदै आइरहेको छ।
पोखरा 4 गणेश टोलको सडक क्षेत्रमा गरिएको महोत्सवमा यमरी सहित बारा, सेलरोटी, नेपाली पिज्जा, समय बजी लगायतका परिकारहरूको स्टल राखिएको थियो। महोत्सव अघि झाँकी सहित निकालिएको र्याली पोखरा 4 को कार्यालयबाट सुरु भई पालिखे चोक, महेन्द्र पुल, चिप्ले ढुङ्गा, सिद्धार्थ चोक, रामकृष्ण टोल हुँदै गणेश टोलमा पुगेर समारोहमा परिणत भएको थियो। महोत्सवमा यमरी बनाउने प्रतियोगिता पनि राखिएको नेवा मिसा पुच कास्कीकी अध्यक्ष सङ्गीता बज्राचार्यले जानकारी दिइन्। प्रतियोगितामा पहिलो हुनेलाई 10,000, दोस्रो हुनेलाई 7,000, तेस्रो हुनेलाई 5,000 र सान्त्वना 3,000 सहित प्रमाणपत्र पाएका छन्। महोत्सवमा पोखरेली लक्ष्य ब्यान्डको साङ्गीतिक प्रस्तुतिसँगै मौलिक लाखे नाच, कुमारी नाच लगायत अन्य सांस्कृतिक झाँकीहरूको समेत प्रस्तुत गरिएको थियो। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
9वटा ठूला उद्योगको बिजुली काटेको नेपाल विद्युत प्राधिकरणले बक्यौता नतिरे सबै उद्योगको विद्युत काट्ने तयारी गरिरहेको छ। ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गर्ने उद्योगहरूले भने छानबिन समिति बनाउनु पर्ने भन्दै बक्यौता भोक्तानीमा आनाकानी गरिरहेका छन्।
ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गर्ने 61वटा उद्योगको 22 अर्ब विद्युत बक्यौताको विषय अहिले यत्रतत्र सर्वत्र चर्चामा छ। त्यसमाथि विद्युत प्राधिकरणले लाइन काट्दै पैसा असुल्ने रणनीति अपनाएपछि अहिले विद्युत बक्यौताको विषयले देशको मूल राजनीतिलाई नै प्रभाव पारेको छ।
पुस 6 गते शुक्रबार जगदम्बा स्टिल, घोराही सिमेन्ट उद्योग, रिलायन्स स्पिनिङ मिल्स र अर्घाखाँची सिमेन्टको लाइन काट्दै विद्युत प्राधिकरणले व्यवसायलाई यथाशीघ्र बक्यौता तिर्न दबाब सुरु गरेको थियो। चार ठूला उद्योगबाट दबाब बढाएको प्राधिकरणले फेरि पुस 8 गते आइतबार ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेर बक्यौता तिर्न बाँकी रहेका ठूला 5 उद्योगको लाइन काटेको छ। प्राधिकरणले सर्वोत्तम सिमेन्ट र Laxmi steel, Ashok steel, Sonapur minerals and oil प्राली र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको हो। बक्यौता नतिरे क्रमैसँग बिजुली काट्ने प्राधिकरणको तयारी छ।
अब जबसम्म उहाँहरूले बक्यौताहरू तिर्नुहुन्न तबसम्म त्यो लाइन यथावत काटिन्छ है। तर नेपाल विद्युत प्राधिकरणले आफ्नो स्पष्ट धारणा राखिसकेको छ। उहाँहरूले नेपाल विद्युत प्राधिकरणमा आएर क्रमिक रूपमा होइन 2-4 किस्ता त्यो प्राधिकरणको नियममा बसेर किस्ता तिर्नुहुन्छ भने हामी लाइन पनि जोड्छौँ।
जगदम्बा स्टिलले 4 अर्ब 14 करोड, रिलायन्स स्पिनिङ मिल्सले 1 अर्ब 94 करोड, घोराही सिमेन्टले 1 अर्ब 36 करोड र अर्घाखाँची सिमेन्टले 1 अर्ब 30 करोड रुपियाँ तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। सर्वोत्तम सिमेन्टले 83 करोड र लक्ष्मी स्टिलले 62 करोड बक्यौता तिर्न बाँकी रहेको छ भने अशोक स्टिलले 74 करोड 50 लाख, सोनापुर मिनरल्स एन्ड आयलले 61 करोड 20 लाख र त्रिवेणी स्पिनिङ मिलले 86 करोड 90 लाख रुपियाँ बक्यौता तिर्न बाँकी रहेको छ। प्राधिकरणले क्रमैसँग विद्युत काटे पनि व्यवसायी बक्यौता तिर्ने सोचमा छैनन्। कोरोना महामारी र सम्झौताको कारण देखाउँदै आफूले प्रयोग गरेको बिजुलीको बिल तिर्नबाट व्यवसायीहरू उम्किन खोजेको देखिन्छ।
एकैचोटि त्यसमा छलफल नगरिकन लाइन काटिदिँदाखेरि यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा यो अलिकति नेगेटिभ मेसेज जान्ने हामीले देखेको छौँ। लगानीको वातावरण पनि बिथोलिने हामीले देखेका छौँ। यसैको लागि हामीले एउटा यो अहिलेको अवस्थामा यो लाइन फेरि पुनर् उद्योगहरूको लाइन जोडिकन यसको समस्याको समाधानको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो नेपाल उद्योग परिसङ्घको माग छ।
उद्योगीले बक्यौता नतिरेपछि प्राधिकरण बिजुली नदिने पक्षमा उभिएको छ र व्यवसायीहरूले पनि ट्रङ्क र डेडिकेटेड लाइन सम्बन्धी कुनै पनि सम्झौता नरहेको कारण देखाइरहेका छन्। बक्यौता तिर्नको साटो उद्योग नै बन्द गर्ने अडान उद्योगी व्यवसायीहरूको छ। साथै यो प्रकरणको छानबिन गर्न समिति गठन गर्नुपर्ने उनीहरूको अडान रहेको छ। तर यसको प्रत्यक्ष प्रभाव देशको अर्थतन्त्रमा पर्ने विज्ञहरूको दाबी छ। यद्यपि सुशासन कायमका लागि तिर्नै पर्ने बक्यौता तिर्नुको विकल्प नरहेको उनीहरू बताउँछन्।
यदि बक्यौता नै हो भने त असुल गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भने नि मैले। तर त्यो केस पनि त फरक होला, उद्योग अनुसार फरक पनि होला। त्यस कारणले हरेक फाइल हरेक कुरा त हामीले हेरेको छैनौँ। त्यस कारणले नेपालको उद्योग व्यवसायीहरू पनि कहिलेकाहीँ चाहिँ आफूलाई पोलिटिकल गर्ने र चाहिए बेला फाइदा लिने पनि छन्। फेरि अहिले त्यसै पनि उद्योगहरूमा क्षमताभन्दा कम चलेको अवस्थामा अझ त्यसको प्रभाव चाहिँ पर्न सक्छ। तर सुशासन कायम गर्ने कुरामा चाहिँ विद्युत प्राधिकरणले पनि र त्यसको नेतृत्वले हेर्नुपर्छ।
डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले उद्योगको लाइन काटेपछि उद्योगीहरूले उच्च स्तरको राजनीतिक पहल गर्ने तयारी गरेका छन्। त्यसबाहेक कानुनी कदम उठाउने समेत उद्योगीहरूको तयारी छ। नेपालमा चरम लोडसेडिङ भएका बेला प्राधिकरणले 65% भन्दा बढी शुल्कमा साउन 2072 देखि उद्योगहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत न्यूनतम 20 घण्टा विद्युत उपलब्ध गराएको थियो। त्यस बापतको महसुल शुल्क भने अहिले आएर विवादमा तानिएको छ।
सरकारले सन् 2010 को जनवरीमा कुष्ठरोग निवारण भएको घोषणा गरे पनि अहिलेसम्म नेपालमा पूर्ण रूपमा कुष्ठरोग निवारण भने भइसकेको छैन। पछिल्लो तथ्याङ्क अनुसार तराई मधेस क्षेत्रमा कुष्ठरोग बढिरहेको छ। लुम्बिनी प्रदेशको कपिलवस्तुमा सबैभन्दा धेरै कुष्ठरोगी फेला परेको पाइएको छ।
लुम्बिनी प्रदेशमा सबैभन्दा बढी कपिलवस्तु जिल्लामा कुष्ठरोगका बिरामी देखा परेका छन्। आर्थिक वर्ष 2079-80 को जनगणना अनुसार 167 जना कुष्ठरोगका बिरामी देखा परेका हुन्। नेपाल सरकारले प्रति 10,000मा कुष्ठरोगीको संख्या 1 भन्दा कम व्यक्तिमा झार्ने लक्ष्य लिए पनि त्यो पूरा हुन सकेको छैन। कपिलवस्तुमा प्रति 1 लाखमा 9 जना नयाँ बिरामी पत्ता लागिरहेका छन्। समग्र लुम्बिनी प्रदेशमा भने प्रति लाखमा 11 जना नयाँ बिरामी देखा परेका छन्।
भने नेसनलको अगर कुरा गर्नुहुन्छ भने अहिले पनि प्रति 1 लाख जनसङ्ख्यामा 9 जना नयाँ बिरामीहरू पत्ता लागिरहेका छन् भने हाम्रो प्रादेशिक हिसाबमा हेर्नुहुन्छ भने लुम्बिनीलाई मात्र फोकस गर्दा अहिले पनि प्रति लाख 11 जना नयाँ बिरामीहरू त्यो आर्थिक वर्षमा भेटिएका छन्। र कपिलवस्तुको कुरा हेर्नुहुन्छ भने लगभग लगभग नेसनलको हाराहारीमा भने 3 गुणा नै हाम्रो अवस्था देखिन्छ।
कुष्ठरोग नियन्त्रणका लागि सबै पक्ष मिलेर काम गर्नुपर्नेमा कपिलवस्तु नगरपालिकाले जोड दिएको छ। नगर प्रमुख सुदीप पौडेलले जिल्लामा कुष्ठरोग न्यूनीकरणका लागि पहल भइरहेको बताए।
त्यही भएर हामी सबै मिलेर यो जिल्लाबाटै कुष्ठरोगलाई निर्मूल पार्न, यसलाई हटाउनलाई पहल गर्नुपर्छ। हाम्रो पालिकामा छैन, छिमेकीमा छ भनेर खुसी हुँदाखेरि त्यो छिमेकीबाट फेरि हाम्रोमा आउन सक्छ। त्यसले गर्दाखेरि हामी सबै सजग हुनुपर्छ। यो कार्यक्रमले भनौँ न उहाँहरूले हाम्रो जिल्लामा, हाम्रो पालिकामा धेरै गर्नुभएको छ। हाम्रो लेप्रोसी मिसन नेपाल लगायत सम्पूर्ण सङ्घ संस्थालाई हामी धन्यवाद दिन चाहन्छौँ।
कपिलवस्तु जिल्लामा अहिले पनि नयाँ 167 जना बिरामी देखा परेका छन्, जसमध्ये महिला 72 जना छन् भने पुरुष 95 जना रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। आर्थिक वर्षको तथ्याङ्क अनुसार दिन प्रतिदिन कुष्ठरोग बिरामी बढ्दै गएको तथ्याङ्कले देखाएको छ। 2077-78मा 128 जना, 2078-79मा 123 जना र 2079-80मा 167 जना नयाँ बिरामी देखा परेको तथ्याङ्कले देखाएको छ। कुष्ठरोग आँखाले देख्न नसकिने माइब्याक्टेरिया लेप्रे नामको सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने सरुवा रोग हो। यो रोगले खास गरेर छाला र स्नायुमा असर गर्दछ। विश्वका 100 भन्दा बढी देशमा वार्षिक 2 लाख भन्दा बढी व्यक्तिलाई कुष्ठरोगको लक्षण देखिने गरेको छ। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
दर्शकवृन्द, प्रचण्ड नेतृत्वको सरकारको आज एक वर्ष पुगेको छ। यसै सन्दर्भमा रिपोर्टर्स क्लब नेपालमा विभिन्न राजनीतिक दलहरूले सरकारको एक वर्षको समीक्षा गरिरहेका छन्। यस कार्यक्रमतर्फ हामी यहाँहरूको ध्यान केन्द्रित गर्दछौँ।
सरकार चाहिँ अलिकति सफल भएको छ। अब कति काण्ड गरेर उहाँले जेल नेल राखेर अदालतले पनि त्यसलाई चाहिँ त्यही रूपमा चाहिँ सजाय दिन सक्यो भने त्यो सफलताको 100% नभए पनि कमसेकम होइन सबै समात्न नसके पनि मूल नायिकाहरूले समात्न सक्यो जनताले ताली बजाउँछ। अब त्यसतर्फ प्रचण्डजी चाहिँ अग्रसर हुनुपर्छ। यो वर्ष अब बाँकी छ उहाँले। अब आज उहाँले ती कुरा अब भुटानी शरणार्थीमा पनि जनताले भुटानी शरणार्थीमा थाहै थिएन हामीलाई, तर तपाईँ मिडियाले यो कुरा खुलासा गर्नुभयो र सरकार त भित्रबाट लागेकै होला, हामीलाई थाहा थिएन, तर तपाईँहरूको मेरो कारणले आज भुटानी शरणार्थी सबैको चासो विषय बन्यो र भुटानी शरणार्थीमा चाहिँ जो जो आरोपित छ अहिले उहाँहरू अदालत कथरा छ, कोही जेलमै छन्। त्यसमा पनि उहाँले केही चाहिने प्रयास गरेकै छ, तर त्यसको अझै पनि कारण हुने बाँकी नै छ। र अर्को काण्ड भनेको अहिले एनसेल, अनि सबभन्दा जल्लो बल्लो काण्ड एनसेल। र उहाँलाई त मैले त्यो आर्थिक भन्ने समाचार पत्रले त प्रचण्डजीकै यसमा संलग्न छ भनेर लेखेपछि भोलिपल्ट नै उहाँले बैठक बोलाएर पार्टीका नेता बोलाएर यो चाहिँ एनसेलको काण्डबारे उहाँले आफ्नो धारणा राख्नुभयो र अहिले उहाँले एउटा आयोग समिति बनाएर काम गरेर अवस्था। त्यस कारण चाहिँ उहाँले त्यो हुटुहुटी अनुसार काम गरेको अवस्था पनि छ। तर के भने जनताको अहिले सबभन्दा समस्या भनेको सरकारमा जाँदाखेरि जनताले सहज रूपमा काम गर्न सकेन, सरल रूपमा काम जहाँ तहीँ पैसा नखुवाइकन तपाईँ कामै हुँदैन। अहिले सबभन्दा आक्रान्त यो सिस्टमबाट सबभन्दा आक्रान्त कोही छ भने युवा वर्ग छन्। जब त्यो युवा वर्ग एससी पास गरेर केही मुलुकलाई योगदान गरौँ, म केही काम गरौँ यो मुलुकमा बसेर भन्ने एउटा उद्देश्य लिएर ऊ चाहिने एउटा एकदम खुसीका साथ चाहिने होइन, अब यहीँ पढ्छौँ यहीँ गर्छौँ भन्ने हिसाबमा आउँछ। तर उसले सबभन्दा पहिले एससी पास गर्न साथ उसले नागरिकता लिने क्रममा उसले दुःख पाउँछ। उसले नेपाली नागरिकता लिने कुरामा चाहिँ उसलाई महिनौ महिनौ चलाउँछ। अनलाइनबाट फर्म भर्छ र अनलाइन खुल्दैन। अनलाइन कहाँ खुल्छ भने जहाँ सेटिङ गरेर त्यो संस्थाहरू बसेको हुन्छ, सिधो कार्यको वरिपरि त्यहाँ अनलाइन खोलिन्छ। तर आफ्नो घरबाट त्यो विद्यार्थी जसले IT राम्रो चलाउन जानेछ, जसले आइटीको ज्ञान छ, उसले अनलाइन खोल्न खोज्दा त्यो अनलाइन खुल्दैन। त्यसपछि त्यो युवा कहाँ जान्छ? उसले चाहिँ +2 पास हुन साथै कलेज जानु पर्यो, बुवा आमाले ल छोरीलाई भए स्कुटर, छोरालाई भए मोटरसाइकल किनिदिन्छ। अहिले गाडीमा गाह्रो छ, रोग व्यापी फैलिरहेको छ, कोभिड सोभिड होइन विभिन्न किसिमको, त्यसबाट आक्रान्त होला भने आमा बाउले चाहिँ ऋणै लिएर पनि एउटा चाहिने वाहन किनिदिन्छ। त्यो वाहनले उसलाई लाइसेन्स चाहियो, लाइसेन्स लिँदा चाहिँ अनलाइन फर्म भर्नुपर्छ, त्यहाँ पनि त्यो अनलाइन खोल्दै खोल्दैन। तर त्यो चाहिने सात बाटोको चाहिने वरिपरि अनलाइन खोल्छ, फेरि त्यहाँ सेटिङ हुन्छ, 300-500 तिर्नुपर्छ। त्यो लाइसेन्सलाई चाहिँ उसले 6 वर्ष पनि पाउँदैन। अस्ति मात्र एउटा चौधरीले 6 वर्ष भइसक्यो मैले चाहिँ त्यो लाइसेन्स प्राप्त गरेको छैन, उसले आफ्नो रसिद देखायो। अनि त्यसपछि त्यो विद्यार्थी कहाँ जान्छ? गएर चाहिँ उसले +2 पास भएपछि अब यो ठाउँमा होइन म विदेशमा आफ्नो एउटा लक्ष्यमा जान्छु भनेर स्कलरसिप लिएर अथवा चाहिँ आफ्नै चाहिने पैसामा उसले पढ्न जान्छ। उसलाई राजधानी लिन जानु पर्यो। त्यो राजधानी जानु, राजधानी लिन लाइन बसेर भर्छ, उसले अनलाइन खोल्दैन, त्यहीँ गएर भर्छ। अनि जब राजधानी ठाउँमा पुगेपछि तपाईँको आइडी नम्बर कति, तपाईँको राष्ट्रिय परिचय पत्र उसलाई आइडी नम्बर लिनुपर्छ, थाहै छैन, त्यहाँबाट फेरि फर्कन्छ त्यो आइडी नम्बरलाई। त्यो आइडी नम्बर लिँदाखेरि उसलाई अनलाइन भर्नुपर्छ। त्यो आइडी नम्बर पाउनलाई चाहिने, त्यो कार्ड पाउनलाई अस्ति विमल प्रसाद कोइराला जो मुख्य सचिव थिए, ऊ सुनै आइडी नम्बर अहिलेसम्म पाएको रहन्छ, त्यो आइडी भएर फर्मै हराइदिएछ त्यहाँ। अनि त्यहाँ पनि उसले शास्ति, अनि हुँदा हुँदा पछि ल अब यो देश बस्दै भनेर उसले अब एनओसी लिनु पऱ्यो होइन, नो अब्जेक्सन चाहिँ सर्टिफिकेट लिँदाखेरि त्यहाँ पनि ह्यारेसमेन्ट। त्यसका हरेक ठाउँमा राज्यबाट हरेक तह तब्कामा सरकारको निकायमा जाँदाखेरि त्यो युवाले राहतभन्दा शासना भोग्नुपर्ने, त्यो शासना भोगाइ चाहिने अहिले वास्तवमा तमाम युवाहरूले अहिले के भन्छ विदेश गएपछि, बुवा यसपालि ड्याडी यसपालि त्यो कङ्ग्रेस पार्टीलाई होइन, यसपालि त्यो एमालेलाई होइन, यसपालि त्यो जसपालाई होइन, यसपालि नयाँ पार्टीले भोट दियो भनेर भन्ने स्वाभाविक रह्यो। र त्यसैले यो प्रति सरकार चाहिने गम्भीर हुन सकेन भने पार्टीको अहिले जुन हैसियत हामीले पहिलो दोस्रो तेस्रो रूपमा प्रचण्डजी हुनुहुन्छ, पहिलो हामी छौँ, दोस्रो एमाले छौँ, त्यो हैसियतबाट झर्ने अवस्था आउन सक्छ। त्यस कारण त्यो भ्रष्टाचार यी सबै सरकारले एउटा सुदृढ सरकार, एउटा सुशासनको सरकार दिन नसकेको कुरामा हामी सबैले मान्नै पर्छ। अहिलेसम्म कुनै पनि सरकारले सुशासन दिन सकेको छैन र अहिले सरकार चाहिने मैले भने पाँचतिर तानिरहेछ प्रचण्ड। अब महाभारत कृष्णले एउटा के त्यो महाभारतको चाहिने ऊ हाँके जस्तो छैन अहिले होइन, यता उता मिलाउँछ, अर्को तान्छ, अर्को मिलाउँछ, अर्को तान्छ। त्यस कारण चाहिँ उहाँले आफै एक्लै गर्ने सरकार नेतृत्व नहुँदाखेरि अहिले प्रचण्डले चाहे जस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रका नेता प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सरकारले काम गर्न सकेको छैन। यो हामी सबले अनुभूति गरेको छ। त्यस कारण अहिले एक वर्षमा उहाँले जे जति काम भयो त्यसलाई म सामान्य रूपमा सन्तोषजनक भन्छु। अब एक वर्षमै सबै कुराको रहँदैन र झन्डै झन्डै 2 महिनासम्म त उहाँको सरकार बस्ने कि नबस्ने आफू भन्नेमा रह्यो। त्यसपछि चाहिँ नि विभिन्न सरकारमा सहमतिको सरकार बनाउनु पर्यो, दलहरू मिलाउनु पर्यो, मन्त्री मिलाउनु पर्यो, त्यसमै बस्यो। खास उहाँको अहिले काम भनेको 7-8 महिनाको चाहिँ नि उहाँले अलिकति आफूलाई केही रफ्तार रूपमा चाहिँ नि स्थापित एउटा काम गर्नु, किन उहाँ 64मा पहिलो प्रधानमन्त्री गर्न सकेको उहाँ त्यसको अनुभवबाट केही गरौँ भने उहाँले बस्नुभएको छ। तर अहिले हाम्रो पार्टीकोले पनि उहाँले त्यति असहज अवस्था दिएको छैन, किन हामी सरकारमा रहेको हुनाले पनि र हाम्रै तलभित्र पनि दुईवटा समूह छ, एउटा चाहिँ गगेन्द्र शेखर दास साहेब छ, उहाँले इतर पार्टीकै संस्थापन इतर समूहबाट चाहिँ यो सरकार परिवर्तन हुनुपर्छ भनिरहेछ होइन। त्यसमा मन्त्रीमण्डल जाने कुरा छ। अब यो मन्त्रीमण्डल भनेको कस्तो रह्यो भने यो सबैले आलो पालोमा खाँदो रहेछ कि, अनि यो सरकार चाहिँ चेन्ज हुनासाथ नयाँ मन्त्री आउनु, त नयाँ मन्त्री को आउनुभयो त अहिले भएका मन्त्रीहरू पाउनुहुन्न, उहाँहरू चाहिँ अर्को पालो आउनु भनेपछि यो चाहिँ सबैले आलो पालो गरेर चाहिँ आफ्नो चाहिँ दुनो सुधाउने किसिमको एउटा मनोवृत्ति पार्टीका नेतामा रहेको हुनाले चाहिँ जनता अहिले आक्रान्त छ, जनता अहिले निराश छ। र अहिले जहाँसम्म अहिले भर्खर भिसाको कुरा विश्वविद्यालयको, र मैले प्रचण्डजीलाई के भनेको छु भने प्रचण्डजी र गिरिजाबाबु एक पातका दुईवटा सिक्का हुन् यो गणतन्त्र अभियानमा होइन। र मलाई के लाग्यो भने म हरेक कार्यक्रममा आफ्नो कार्यक्रममा कहिले पार्टी सभापति चिफ गेस्ट बनाउँदिनँ म होइन। हाम्रो नेताले सम्मान गर्ने हो, मनमोहनजीलाई सम्मान गर्ने, मनमोहनजीको बारेमा कङ्ग्रेस पार्टीले बोल्नुपर्छ, मनमोहन अधिकारी बारेमा। बिपीको बारेमा चाहिँ हाम्रो पार्टीले श्राद्ध उसको चाहिँ बिपीको गुणगान गाउनु होइन, अन्य पार्टीका प्रचण्डले बोलोस्, केपीले बोलोस् होइन, अरू पार्टीले बोलोस्, अनि त्यो राष्ट्रिय हुन्छ। र मैले त्यसै अस्ति गिरिजाबाबुको चाहिँ जन्म जयन्तीमा गिरिजाप्रसाद कलेजको म चेयरम्यान थिएँ, मैले प्रचण्डलाई चिफ गेस्टको रूपमा ल्याएँ त्यहाँ। र मैले पहिलो भाषण नै मैले के, म जहिले पहिलो भाषण गर्छु सभापति आसन गरेपछि पहिलो भाषण मैले के भने सुरुमै यो चाहिने शिक्षा क्षेत्र अति नै राजनीतिकरणमा ग्रस्त भयो, म पनि प्रायःसँग अति भइसकेको मान्छे हुँ। र मैले के लाग्यो भने अब यो पार्टीको झन्डा लिएर विश्वविद्यालयमा नेवी सङ्घ अखिल विभिन्न पार्टीका नेताहरू बस्ने यो हटाउनुपर्छ र संस्थाहरू पनि पार्टीको झन्डा लिएर काम गर्ने त्यो सिस्टम हटाउनु। अब गणतन्त्र आइसक्यो, कसै राजनीति गर्नु छ भने सिधै राजनीति पार्टीमा जोइन हुने, तर झन्डा लिएर पार्टीको झन्डा लिएर विश्वविद्यालय चाहिँ नि चलाउनु दिनु भएन। यो चाहिँ विश्वविद्यालय राजनीति गर्नु भागबन्द रूपमा ग्रसित भइसक्यो हुनाले अब भागबन्दाको राजनीति अन्त गर्नुपर्छ र शीर्ष नेता तहमा बसेर यी सबैलाई निश्चय गर्न सक्यो भने नेपालको शिक्षाप्रति आकर्षण बढ्छ, नत्र बिस्तारै यहाँ विद्यार्थी सुक्दै र त्रिभुवन विश्वविद्यालय देशको सबभन्दा पुरानो विश्वविद्यालय तहस नहस हुने अवस्था हामी देखिरहेछौँ, हाम्रो आँखाबाट चाहिँ ओझेलमा जाँदैछ। त्यस कारण यसलाई अन्त हुनुपर्छ भनेपछि त्यसको लगत्तै फेरि गगन थापाजीले म भीमसेन सरले भनेको कुरा चाहिँ 100% मान्छु र अब राजनीति भागमा अन्त हुनुपर्छ भनेर प्रचण्डजीका अगाडि उहाँ त्यो कार्यक्रम बोल्नुभयो र मलाई खुसी लागेको छ। यसपालि विश्वविद्यालयको चाहिँ कन्भोकेसनमा प्रचण्डजीले अब उपरान्त भागभन्दा हामी अन्त मेरिट बेसिसमा विश्वविद्यालयको चाहिने भिसी नियुक्ति गर्छौँ रहेछ। अब कारण पछि हेर्न बाँकी छ। उहाँले बोलेर फेरि भोलि माओवादीकै नजिकको मान्छे भिसी बनायो भने त्यो उहाँको बोलाइ र गराइमा फरक देख्छ र त्यसकोबाट चाहिँ प्रचण्ड फेरि उहाँको स्तर घट्दै जानेछ। त्यसकारण उहाँले बोलेको कुरा 100% उहाँ लागू गर्न सक्यो भने अब आउने एक वर्षभित्र प्रचण्डजीले अब यो उहाँको चाहिँ यो कमसेकम नाम कमाएर जान सक्ने एउटा अवस्था रहन्छ। त्यसतर्फ उहाँले शुभकामना हुन्छ। त्यसकारण हाम्रो डाक्टर सुरेन केसी, अब उहाँ त वास्तवमा यो विभिन्न पार्टीको चाहिने चिरफार अपरेसन काममा उहाँ एकदमै पोख्त हुनुहुन्छ। धेरै कुरा जनताले उहाँको एप्रिसिएट गरेको छ। अझ उहाँ चाहिँ अहिले म अघि पनि तपाईँ त गिन्सबुक नाममा लेखे पनि भयो, यति बोल्नुहुन्छ यति गर्नुहुन्छ, सबैले चिनिसक्यो होइन। विदेशी भन्दा धम्ने जस्तै हाम्रो डाक्टर केसीले चिनेको छ। अब उहाँ नै भिसी भने हामीले कुनै आपत्ति, त उहाँ पनि एउटा स्वतन्त्र व्यक्ति हो, कुनै पार्टीसँग आबद्ध भएको व्यक्ति होइन। उहाँ जहिले पनि मुलुक र राष्ट्रको बारेमा बोल्नुहुन्छ, सिस्टमलाई सुधार्ने कुरा, त्यस कारण म उहाँलाई शुभकामना दिन चाहन्छु। त्यस कारण प्रचण्डजीले अहिले जुन भिसीको कुरा गर्नु मेरो बिचमा त्यो चाहिँ लागू गरोस्। र अन्तमा के भन्न चाहन्छु भने प्रचण्डजीलाई यो एक वर्ष अब उहाँले जे जति मलाई त्यति मैले यो वास्तवमा यो उहाँको असफल म भन्दिनँ, सन्तोषजनकै छ होइन। उहाँले धेरै नम्बर पाउनु भएको छैन र अहिले उहाँको सबभन्दा उपलब्धि भनेको मैले देखेको संसारभर यसपालि प्रचण्डजीले नेपालले चिनाउने काम गर्नुभयो। त्यो काम के काम भने इन्भाइरोमेन्ट इस्युमा जुन कुरा उहाँले चाहिने महामन्त्री महासचिव युनाइटेड नेसनको महासचिवलाई समेत ल्याएर नेपाल भ्रमण गराउन सफल भयो र त्यसको बावजुद पनि युएन फोरममा त्यसपछि चाहिँ कोप 8 को फोरममा चाहिँ उहाँले नेपालको इस्युलाई उजागर गर्नुभयो र अहिले नेपालको इन्भाइरोमेन्ट इस्यु संसारको सबै ध्यान आकर्षण माउन्ट एभरेस्टको चाहिँ हिम शिखर पग्लेको अवस्थालाई चाहिँ विश्वव्यापी ध्यान आकर्षण गर्नमा उहाँ सबभन्दा सफल रहनुभयो र वैदेशिक नीतिमा उसले ठ्याक्कै एउटा सन्तुलित ढङ्गबाट चाहिँ गरेको छ। पहिलो भारत भ्रमण, त्यसपछि चाइना भ्रमण र अहिले उहाँ चाहिँ युनाइटेड नेसनमा गएर पनि एउटा सबै राष्ट्रसँग चाहिँ नि नेपाल इस्युलाई राखेको हुनाले चाहिँ प्रचण्ड यो मामलामा डिप्लोमेटिक लेभलमा अलिकति उहाँको चाहिँ नि अरू नेताभन्दा पनि मैले उहाँको अलिकति सफलता हासिल गरेर देख्छु। यति नै भन्दै अरू कुरा हाम्रो डाक्टर साहबले त्यसको अझ चिरफार गर्नुहुन्छ, त्यसलाई उहाँको कुरालाई हामी स्वीकार गर्दै नेताहरूलाई यी कुरा चाहिँ आएको छ भने यहाँको माध्यमबाट पनि जाओस् यी कुराहरू, ताकि प्रचण्डजीलाई भोलिको सरकार एक वर्ष चलाउनु कुरा उसलाई मिलोस् र अर्को सरकार चाहिँ फेरि अब समाजवादी पार्टीका नेताले लिएला, त्यसपछि शेरबहादुर देउवाजीले लिएला। त्यसमा यो सरकार चाहिँ 5 वर्ष चल्नुपर्छ मेरो चाहिँ आग्रह हो। किनभने यो गठबन्धनको जुन स्पिरिट छ, यस एउटा सम्झौता, त्यसलाई तोडफोड गर्यो भने सरकार फेरि निराश हुन्छ। त्यसको 5 वर्ष मूल्याङ्कन पछि यो गर्नु हामी अर्कोपल्ट अर्को पार्टीले सरकारलाई सरकारमा ल्याउला, त्यहाँ 5 वर्ष काम गर्नु दिनुपर्छ मेरो सुरुदेखि भने 5 इयर्स प्लानिङमा चाहिँ नि अहिले सरकार छ, त्यसपछि मात्रै समीक्षा गर्न सकिन्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
Thank you so much Bhimsen Das Pradhanji, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्नुभयो। आज हामी प्रधानमन्त्री प्रचण्डको एक वर्ष कार्यकालको चिरफार गरिरहँदाखेरि विभिन्न तर तपाईँका व्यक्तित्वको प्रतिक्रिया आइरहेको छ। मैले एक हप्तादेखि नै चिरफार सुरु गरेको छु। सरकारका राम्रा पक्ष, नराम्रा पक्ष र सरकारले सन्तुलित रूपमा परराष्ट्र नीतिमा, विदेश नीतिमा कहाँ कति काम गर्यो र प्रधानमन्त्री प्रचण्डले विश्वका बिग थ्री।
अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएल को इलिमिनेटरमा आज साबिक विजेता काठमाडौँ रेजर्स र ललितपुर सिटी बीच खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल साँझ 5:30 बजे सुरु हुनेछ। प्रतियोगितामा काठमाडौँ तेस्रो र ललितपुर चौथो स्थानमा रहेर प्लेअफमा पुगेका हुन्। तेस्रो स्थानको काठमाडौँले आज खेलबाट 3 खेलमा जित र 3 खेलमा बराबरीको नतिजा ल्याएको छ। यस्तै 2 खेलमा हार बेहोरेको छ। 12 अङ्क जोड्दै उसले प्लेअफमा स्थान बनाएको हो। चौथो स्थानको ललितपुरले लिग चरणमा 2 जित, 4 बराबरी र 2 खेलमा हार बेहोरेको छ। यसअघि लिग चरणको अन्तिम खेलमा काठमाडौँले ललितपुरलाई 1-0ले हराएको थियो। आजको खेलमा जित निकाल्ने टिमले फाइनल प्रवेशका लागि दोस्रो प्लेअफमा पोखरा थन्डर्ससँग खेल्नेछ। यसअघि सोमबार भएको पहिलो प्लेअफमा धनगढी एफसीसँग पेनाल्टी सुटआउटमा 4-3ले पराजित भएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारको एक वर्ष समीक्षा र आगामी योजनाबारे जानकारी गराउँदै।
माओवादीलाई पुरानै तागतमा फर्काउने प्रधानमन्त्री एवं माओवादी अध्यक्ष दाहालको घोषणा। विचार र विकास निर्माणको अर्को अभियान सुरु गर्न लागेको जानकारी।
लोकतन्त्रपछि गाउँ गाउँमा विकास पुगे पनि रोजगारी नहुँदा गाउँ रित्तिन थालेको राष्ट्रपतिको चिन्ता। शिक्षा र रोजगारीमा विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण।
मानव तस्करीको आशंकामा 4 दिन फ्रान्समा रोकिएको विमान भारतको मुम्बईमा अवतरण। घटनाबारे भारत र फ्रान्समा अनुसन्धान सुरु।
र नेपाल सुपर लिग फुटबलको इलिमिनेटरमा आज काठमाडौँ र ललितपुर खेल्दै आजको विजेताले प्लेअफमा पोखराको सामना गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।